बस्नु भएको क्या? अब स्कुल पनि रहेछ। यो स्कुल बनेको कति भयो?
स्कुल नजिकै स्कुल छ।
स्कुलमा विद्यार्थीहरू कति छन् होला?
अहिले 7 जना 8 जना छन् होला।
जम्मा 8 जना?
त्यति।
भनेपछि टिचर त एकजना मात्रै होला?
5 जना।
टिचर 5 जना?
टिचर 5 जना।
विद्यार्थी 7 जना?
7 जना।
क्लास 1 मा हो? क्लास 1 मा तिमी 2 जना मात्रै हो? यो आँगनबाट यस्तो राम्रो दृश्य देख्न पाइन्छ। छोरा बुहारी छोरीहरू कता छन् त? आफ्नै बाटो लागे? ए,
कोही बेचेर हिँडे, कोही छोडेर हिँडे।
घान्द्रुक अहिले उहाँ सहर बजार जस्तो भयो। यति बेला छोडेर आउनुभयो। हजुर आमा,
के गर्न आएको?
सन्चै हुनुहुन्छ?
सन्चो कि नसन्चो हो, के गर्छ त?
नमस्कार सम्पूर्णमा BK1 YouTube च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई पाेखराबाट देखिने तर पाेखराले नदेखेको डाँडामाथि रहेको सुन्दर गाउँ लैजानेछु। पोखराबाट जम्मा 1 घन्टाभित्रमा नै पुग्न सकिने 100 भन्दा बढी घरधुरीले सजिएको अर्मलाकाेट गाउँ कस्तो छ, आउनुहोस् हेरौँ। पोखरा बगरबाट क्याइसिङ पुल तरेर सिधै महेन्द्र गुफातर्फ लाग्छौँ। महेन्द्र गुफाबाट 1 किलोमिटर अगाडि बढेर अर्मला काली खोला पुल तरेर माथि लाग्छौँ। पिच बाटो हिमालको दृश्यसँगै सुन्दर अर्मला गाउँको दृश्य अवलोकन गर्दै अगाडि बढ्छौँ। पोखरा क्याइसिङ पुलबाट लगभग 8 किलोमिटर पिच बाटो हिँडेपछि अफरोड बाटो सुरु हुन्छ। म चाहिँ पोखरा क्याइसिङ पुलबाट लगभग 10 किलोमिटरको दूरीमा यो डाँडामा छु। यहाँबाट चाहिँ लामाचौरसँगै पोखराको राम्रो भ्यू देख्न पाइन्छ। यतापट्टिको यो चाहिँ लामाचौर भयो, पारी हेम्जा पनि देखिएको छ अनि यतापट्टि पोखरा सुन्दर दृश्य देखिएको छ। म यहाँबाट अब उतो डाँडामा गाउँ आइपुगेँ। पोखराबाट आधा घन्टाको दूरीमा रहेको अर्मलाको यस डाँडाबाट पोखराको सबै दृश्य साथै हिमाल पनि देख्न पाइने रहेछ। माथिको गाउँको नाम के हो?
यो अर्मलाकाेट।
तपाईँ त्यहीँबाट आउनुभएको? त्यो गाउँमा कतिको बस्ती मानिसहरू कतिको बस्नुभएको?
धेरै छैन, अहिले त छोडिसक्यो गाउँ, धेरै छैन।
गाउँ ठुलो छ तर मान्छेहरू कमै छन् है। कतिवटा घरमा बसोबास होला?
त्यस्तो अहिले लगभग 30, 35, 40 घर होला। 180-90 घर धुरी थियो पहिला, अहिले त भत्की भत्की अहिले त त्यही बसोबासोमा त्यही
30-40 घरमा बसोबास छ। हिमालको दृश्य हेर्दै हामी अर्मलाकोटतर्फ लाग्छौँ। बाटो अफरोड भए पनि सजिलो थियो। हामी पोखरा बगरबाट लगभग 11 किलोमिटरको दूरी पार गरेर 1 घन्टाभित्रमा नै अर्मलाकाेट गाउँ आइपुग्यौँ। परम्परागत गाउँ मन पराउनेहरूका लागि पोखराबाट छोटो यात्रा अर्मलाकाेट गाउँ अति उत्तम मानिन्छ। 100 भन्दा बढी घरधुरीले सजिएको अर्मलाकाेट गाउँ परम्परागत रीतिरिवाज, चालचलन, वेशभूषाको लागि सिक्लेस घान्द्रुक भन्दा अति उत्तम मानिन्छ। यहाँबाट पहाडका साथै पोखरा सहरको पनि दृश्य सुन्दर देख्न पाइन्छ।
अहिले चाहिँ म अर्मलाकाेट गाउँमा छु। यहाँ चाहिँ सुनसान छ गाउँ। धेरैजसो घरहरू ढोका लगाएको, ताल्चा लगाएको भेटेँ मैले। गाउँ ठुलो छ तर गाउँ सुनसान छ। यस्तो पोखराको लामा चौरको सुन्दर दृश्य देख्न पाइने र पोखराबाट नजिकै एक घन्टाभित्रमा नै सजिलै आइपुग्न सकिने गाउँ अर्मलाकाेट गाउँ यति बेला भने सुनसान रहेको छ। यो घरमा भने मान्छे हुनुहुन्छ जस्तो लाग्यो मलाई। प्रत्येक घरमा धारा छ। नमस्कार,
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छ हजुर।
के गर्दै बस्नु भएको छ?
क्या नि हजुर, यस्तै।
माखा मार्दै बस्नु भएको छ क्या? अनि
काम गर्न सकिएन आज।
यो घर हजुरकै हो?
मेरो।
को को हुनुहुन्छ घरमा?
घरको जाम दुईवटा छोरा, दुईवटा बुहारी।
यतै हुनुहुन्छ कि?
यहीँ छन्।
ए
एउटा बाख्रासँग छ, एउटा भैँसीसँग छ।
हजुर, तपाईँहरू सुरु पहिल्यैबाट यहीँ जन्मिनु भएको?
पहिले जमानै हो,
पहिला कस्तो थियो यो गाउँ, अहिले कस्तो भयो, हजुरको अनुभव भनिदिनु न।
पहिलादेखि धेरै राम्रो छ हजुर। अहिले पहिला हामी गरिब थियो,
हजुर,
अहिलेलाई यति गरिरहेको छ, अलिअलि जग्गा गर्न आएछन्।
पहिला गाउँमा कतिको मान्छे हुनुहुन्थ्यो, अहिले कति घट्नुभयो?
पहिला थियो, पहिला जता जाने मान्छे हिँड्ने, घाँस काट्ने, दाउरा काट्ने, भैँसीको कुन्नी 5, 10, 20, 25वटा भैँसी गोठ थियो।
अब स्कुल पनि रहेछ, यो स्कुल बनेको कति भयो?
स्कुल नजिकै स्कुल छ,
स्कुलमा विद्यार्थीहरू कति छन् होला?
7जना 8जना छन् होला।
ए जम्मा 8 जना।
त्यति
ए भनेपछि टिचर त एकजना मात्रै होला।
5जना टिचर, 5जना,
टिचर 5 जना, विद्यार्थी 7 जना।
7जना यस्तो छ हजुर।
ए रमाइलो रहेछ।
पहिला धेरै थियो, अहिले सब गयो, बिन्नीहरू बिच्यो,
तल बजारतिर झरे होला नि धेरै है?
तल झरे सब झऱ्यो।
यहाँ बेचेर जानुभयो कि छोडेर?
कोही जब बेचेर हिँडे, कोही छोडेर हिँडे हजुर।
पोखराको यहाँबाट सुन्दर अब राम्रो दृश्य देख्न पाइँदो रहेछ।
पानी देखिन्छ,
बाहिरबाट मान्छेहरू यहाँ जग्गा ल्याऊ, हामी होटल रेस्टुरेन्ट गर्छौँ भनेर आएको छैनन्?
आएको छैन हजुर। अब यो घरै खाली, उता घर खाली, यो घरै खाली,
कति घरमा बस्नुभएको? अनि बुवा तपाईँको टाउकोमा के भयो?
प्रेसर हानिदिएको।
यहाँ देख्न सक्नुहुन्छ यस्तो सुन्दर ठाउँमा सुन्दर घर रहेको छ, तर यो घर खाली छ। यसको आँगन हेर्नु है, यसको आँगनबाट यता पोखरा ऊ एयरपोर्ट पनि देखिएको छ, लामाचौर, हेम्जा, सराङकोट, शान्ति स्तूपा अनि महादेव मूर्ति, पुम्दीकोट सब देखिन्छ यहाँबाट। तर के गर्ने, अब सबै घरहरू खाली भइसकेका रहेछन्। यो आँगनबाटै यस्तो राम्रो दृश्य देख्न पाइन्छ। अनि यतापट्टि अरू गाउँ यतापट्टि रहेको छ, अरू घरहरू। जे होस् कसैलाई अब पोखरामा बसेर दिक्क लागेको छ, कुनै अब नजिकै पोखराबाट नजिकै रहे भएको र राम्रो दृश्य अवलोकन गर्न सकिने हिमाल पनि देखिन्छ यहाँबाट। र त्यस्तो ठाउँमा क्याम्पिङ जान्छु भन्नुहुन्छ भने यो ठाउँ अति उत्तम रहेको छ। सुनसान एकान्त ठाउँ, हरियाली, मौसम खुलेको बेलामा हिमाल देखिने। ल यहाँबाट यस्तो राम्रो देखिएको छ यो गाउँ। आजभोलि मान्छेहरू यस्तो सुन्दर एकान्त ठाउँ छोडेर सहर बजारतिर झरिरहेको हामी पाउँछौँ। अबको केही वर्षपछि मानिसहरू फेरि फर्किएर एकान्त ठाउँ नै खोज्नेछन् जस्तो लाग्छ मलाई।
नमस्कार बुवा, नमस्कार। आराम हुनुहुन्छ?
हजुर।
घर परिवारमा को को हुनुहुन्छ?
बुढाबुढी
ए, बुढाबुढी मात्रै? छोरा बुहारी छोरीहरू कता छन् त?
आफ्नै बाटो
आफ्नै बाटो लागे? ए, बुढा भएका बाबाआमालाई छोडेर आफ्नै बाटो लागे। अनि पकाएर खाना यताउता गर्नु सक्नुहुन्छ त नि?
खाना पकाएर हजुर पकाउनु पऱ्यो नि, बुढी पनि तर नुकोरी पनि छ।
बुढाबुढीलाई छोडेर छोरा बुहारी सबै झरे बजारतिर है। कहिलेकाहीँ त आउनुहुन्छ होला नि भेट्न।
छोरा विदेशमा छ, विदेशबाट आएर त्यो छोरा आउँछ,
ए,
छोरी आउँदा छोरी जाने। बढेको त्यसै बढेको फुर्सद छैन, आउनै पाउनु।
तपाईँ यही गाउँमा जन्मिनु भयो?
म
कहाँबाट आउनुभयो?
गान्धीबाट।
घान्द्रुक? अनि घान्द्रुकबाट यता किन आउनुभयो त? घान्द्रुकै ठिक थियो त।
तर गान्धी त राम्रो थियो नि।
घान्द्रुकभन्दा यहीँ ठिक छ?
आज मुस्लिम नभएर पो त राम्रो छैन गाउँ त, अहिले मुस्लिम छैन।
घान्द्रुक अहिले उहाँ सहर बजार जस्तो भयो,
भयो।
त्यति बेला छोडेर आउनुभयो।
म 15 वर्षमा आएको नि।
तपाईँ 15 वर्षको हुँदा आउनुभएको?
हजुर।
ए, त्यताभन्दा यता राम्रो होला भनेर आउनुभयो है।
उहाँको चेलीबेटी यहाँ आएको छ त्यो गाउँमा, त्यो भएर लैजामा आफ्नै आयो भनौँ।
कुखुरा नि पाल्नु भयो रहेछ है। देख्न सक्नुहुन्छ यहाँ यो दुईवटा घरहरू पनि खाली छ, यताको घर पनि खाली छ। 100 भन्दा बढी घरहरूमा 30-35 घरमा मात्रै मान्छे छन् भनेपछि बाँकी सबै घर आधाभन्दा बढी घर खाली भइसकेको रहेछ। गाडी चाहिँ यहाँसम्म आउने रहेछ। यहाँ तल बाटोबाट यो गाउँभित्रसम्म गाडी आउने बाटो ढलान भएको रहेछ। यता छ, नामै अप्ठ्यारो रहेछ त्यो पढ्न। यता देख्न सक्नुहुन्छ यो घर पनि खाली रहेको छ। हजुर आमा, सन्चै हुनुहुन्छ?
के गर्न आएको? सन्चो कि नसन्चो हो, के गर्छ त? के गर्नु छ?
अनि हजुर घरमा एक्लै हुनुहुन्छ कि को को हुनुहुन्छ?
छ सबै पोदर आउनु गयो। अब खाजा बनाउने आउनु भयो।
हजुर कति वर्षको हुनुभयो?
थाहा छैन बाबु मलाई।
तपाईँको वर्षै थाहा छैन? तपाईँ यसो हेर्दा 80 के अरे 90 जति त पुग्नुभयो होला।
कुन्नि।
नागरिकता छैन तपाईँको?
सबै छ, बच्चाहरूसँगै छ सबै।
अहिले उमेर थाहा भएन है। कि नभन्नुभएको मलाई?
हँ?
कि मलाई नभन्नुभएको?
सबै बच्चाहरूसँगै छ, म सबै मैले केही पनि राखेको। छोराछोरीहरूले बनाउँछ।
धेरैजसो घरहरू सबै खाली नै रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। च्याट्ट मिलेको घर, यतापट्टि गोठ, गोठमा टक्क मिलाएर दाउरा राखिएको छ। अनि यता टोयलेट बाथरुम, तर घर भने खाली छ। म चाहिँ अर्मलाकाेट माथि कोटतर्फ लाग्दैछु। यहाँ बिउ फलेको देख्न सक्नुहुन्छ, धानको बिउ।
चाहिँ त्यो टपमा जान्छु, अर्मलाकाेट गाउँको भ्यू पोइन्ट। म चाहिँ अहिले अर्मलाकाेट गाउँको टपमा भ्यू पोइन्ट भन्दा पनि हुन्छ। यहाँबाट यस्तो दृश्य देखिन्छ। पोखराको एयरपोर्ट पनि यहाँबाट स्पष्ट देख्न सकिन्छ। यहाँ एउटा मन्दिर छ। यो मन्दिर चाहिँ व्यवस्थित भइसकेको छैन, व्यवस्थित हुने तयारीमा छ जस्तो देखिन्छ यहाँको वातावरण हेर्दा। यस्तो टक्क ढुङ्गाले छाएको च्याट्ट मिलेको बाटो छ अनि चिटिक्क परेका घरहरू छन्। प्रत्येक घरमा धारो छ। यहाँ एकजना बुढी आमा हुनुहुँदो रहेछ, उहाँलाई बोलाम है। यहाँ देख्न सक्नुहुन्छ यो घर पनि खाली रहेको छ। घरहरू भित्रभित्र टन्नै रहेछ। नयाँ मान्छे चाहिँ भित्रभित्र नै हराउने रहेछ, गाउँ सानो जस्तो लागे पनि। हुन्छ, म चाहिँ अब फर्किन्छु यहाँबाट। यो घरहरू सबै खाली रहेछ यतापट्टि। अर्मलाकोटमा रहेको स्कुल देख्न सक्नुहुन्छ। बास्केटबल ग्राउन्ड यस्तो राम्रो बनाइएको छ, तर स्कुलमा भने विद्यार्थी छैनन्। यहाँ बास्केटबल कसले खेल्ने, भलिबल कसले खेल्ने, छनलाई यस्तो सुन्दर छ। यता छ चौर। पहिला हाम्रो पालामा गाउँमा चाहिँ अब स्कुलमा किचाकिच हुन्थ्यो, विद्यार्थीहरू खेल्ने एउटा चौर हुन्थेन, फुटबल हुन्थेन। अहिले भने गाउँमा यस्तो व्यवस्थित स्कुल ग्राउन्डहरू बनेछ, तर विद्यालयमा विद्यार्थी छैनन्। जाउँ हेरौँ कति कक्षासम्म रहेछ, कति विद्यार्थी छन्। ल यहाँ देख्न सक्नुहुन्छ टोयलेट बाथरुम यस्तो सुन्दर स्ट्यान्डर्ड पारेको छ। नमस्कार नमस्कार, के हो तिम्रो नाम?
मेरो नाम सौम्या विक हो।
तिम्रो नाम?
प्रिया।
कति कक्षामा पढ्छौ? यही कक्षामा हो? कक्षा क्लास वान?
काठमाडौँ।
क्लास वानमा हो? क्लास वानमा तिमी दुईजना मात्रै हो? यहाँ चाहिँ खासै विद्यार्थीहरू नै नरहेछ। अब शिक्षकहरू पनि खासै बोल्न खोज्नु भएन, भिडियो चाहिँ नबनाउनु भन्नुभयो। मैले यहाँको स्थानीय बासिन्दासँग बुझ्दाखेरि विद्यार्थी 7 जना र टिचर 5 जना भन्ने जानकारी पाएको थिएँ।
पाेखराबाट नजिकै अवस्थित अर्मलाकाेट गाउँले ग्रामीण गाउँको जीवन अन्वेषण गर्ने र स्वादिष्ट स्थानीय खानाको साथसाथै न्यानो आत्मीयताको आनन्द लिने अविश्वसनीय अवसर प्रदान गर्दछ। तपाईहरूलाई अर्मलाकाेट गाउँ कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।